हेलो दर्शन, नमस्ते, टसी देले सेवारो सबैजनालाई र मेरो शेर्पा ब्लग 232 मा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज छुट्टीको दिन, त्यही भएर हामी बाहिरका केही दृश्यहरू कैद गर्न गइरहेको छु तपाईहरुको माझ पुर्याउनको लागि। सबैले हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म भिडियो स्टार्ट गर्न गइरहेको छु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। माया गरेर मेरो शेर्पा ब्लग 232 लाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो अहिले चाहिँ बेलुकाको टाइम भयो, त्यही भएर अँधेरो अँधेरो भइरहेछ। हेलो सबैजनालाई, अब म देखाउन गइरहेको छु बाहिरको केही दृश्यहरू। उहाँ मेरो साथी गुरुङ ब्रो, उहाँ पनि के पिपलको पात होइन, यो पिपल होइन, मलेसियामा पनि पिपलको पात हुँदो रहेछ। पिपलको पात होइन, पिपलको बोट हुँदो रहेछ। बोट बिनाको पात हुन्छ। यहाँ चाहिँ राजमार्ग। जाउँ ब्रो, जाने होइन? क्या भाइ, ठिक है? उहाँहरू ड्युटी सकेर आउनुभएको। सबैजनाले हेरिदिनु होला। हामी चाहिँ मार्केट पुगेर अब रुमतिर फर्किरहेको छौँ। बाहिरको दृश्यहरू यस्तो छ साँझको टाइममा। यहाँ स्कुलको अगाडि सानो गार्डन छ। यो चाहिँ मुस्लिम समुदायहरूको प्रार्थना गर्ने ठाउँ मस्जिद हो। एकदम ठुलो मस्जिद रहेछ यहाँ, सबैजनाले हेरिदिनु होला। जति पनि मुस्लिमहरू यहाँ आएर प्रार्थना गर्नुहुन्छ सबैजना। अब चाहिँ थोरै म यताको दृश्य देखाउन गइरहेको छु। एकदम राम्रो छ, सुन्दर छ, बाटोहरू एकदम सफा छ। बाटो पिचहरू यसरी ठ्याक्कै भित्रसम्म गरेको हुन्छ, त्यही भएर धुलो मुलो उड्दैन। हाम्रो नेपालमा चाहिँ खासै यस्तो पिचहरू चाहिँ गरेको देखिएन, किनभने जतिसम्म गाडी गुड्छ त्यहाँसम्म मात्रै पिच गरेको हुन्छ, त्यही भएर पनि धेरै धुलो मुलोले सताउँछ नेपालमा। यहाँ चाहिँ ठ्याक्कै यसरी पिच गरेको हुन्छ ठ्याक्कै यहाँ।
बाटोको नाम के हो भन्नु? बाटोको नाम गाडी आएको छ, गाडी।
कुन बाटो? गाडी उता जान्छ नि।
कुन बाटो
गाडीले यो यताको बाटो
यो? यो कुन
कहाँ जाने? यो सिन्धुपाल्चोक जाने बाटो है होइन?
के को सिन्धुपाल्चोक? तपाईँको गाउँ जाने बाटो यो। साथी हो, यो बाटो चाहिँ हाम्रो गुरुङ बुढोको घर जाने बाटो है यो चाहिँ।
गाउँ जाने
एकदम यहाँ चाहिँ बस्ती भए पनि बाटोहरू यसो ठ्याक्कै बनाएको हुन्छ क्या विदेशतिर। हाम्रो नेपालमा चाहिँ यस्तो बनाएको चाहिँ कहिले देखेन क्या। उता खाली राख्छ, खाली राखेपछि अनि यहाँ दुलो मुलो उठ्छ, अनि दुलो मुलो उठेपछि उता नजिकको घरलाई चाहिँ दुलो मुलोले सताएको हुन्छ। हाम्रो नेपालमा पनि रोड विभाग इन्जिनियरहरूले यस्तै ठ्याक्कै बनाइदियो भने नजिक घर भएकोहरूलाई दुःख नपाउने, दुलो मुलोले नसताउने। तर यहाँ त्यस्तो हुँदैन। अब यहाँ हेर्नुहोस् न, ठ्याक्कै यहाँ मान्छे हिँड्ने बाटोमा सफा रङ रोगन गरेर चाहिँ बनाइदिएको छ। राम्रो छ, एकदम रमाइलो छ, हेर्नु होला। मलाई चाहिँ एकदम राम्रो लाग्छ मलेसिया, किनभने हरियाली पनि छ, हरियाली साथसाथै विकास पनि त्यस्तै भएको छ क्या। अब यहाँ हेर्नु न, 4 लेनको रोड, नेपालको हाइवे रोड यति पनि छैन होला। हेर्नुहोस् यस्तो। अब यहाँ घरहरू होइन, एउटै लाइनको बनाएको छ, अनि यहाँ फेरि यहाँ पनि रोडै छ, अनि फेरि यता पनि रोडै 4 लेनको, फेरि उताको लागि उता पनि रोडै छ, जताततै रोड। यहाँ त घर बस्ती भन्दा पनि रोडहरू धेरै बनाएको सुख सुविधाको लागि। के खिच्दै गरेको बुढो?
किन्नु पाएको
किम हो यो?
है,
के हो, किम हो यो?
आइदिनु
खाने चिज हो भने खानु। हामी चाहिँ छुट्टीको दिन यसरी बाहिर निस्किन्छौँ, पैदल यात्रा। यसो बाहिरको दृश्यहरू कैद गर्नको लागि, कैद गरेर तपाईँहरू माझ पुऱ्याउनुको लागि सबैजनाले हेरिदिनु होला।
खोज्छु नि
के भयो? अलि ठोक्छ, के हो, के फरक पर्छ? ब्रो झोलामा के बोकेको? यहाँ चाहिँ नरिवल खरेछ, नरिवल तल झारेछ। अङ्कलले नरिवलको पानी पिउँदैछ। किन्ने ब्रो नरिवल?
किन्ने होइन, बाजेले नरिवल फुटाउँदै हुनुहुन्छ यहाँ।
बाजेले
आइ
आयो बाबु बोकौँ ब्रो। जाउँ, के बोक्ने हो? जाउँ। मेरो भिडियोहरू चाहिँ प्रायः सबै बाहिरको मात्रै हुन्छ। अब सबैले भित्रको यता उता झिलिमिली कता कता कहाँको बनाएर देखाउनुहुन्छ, तर म चाहिँ खालि बाहिरको मात्रै बनाएर देखाउँछु। बाहिरको दृश्य पनि हेर्नुहोस् न सबैजनाले। मलेसिया चाहिँ जहिले पनि मैले सबै भिडियोमा भनिरहेको हुन्छु, मलेसियनहरूको बस्ती यति राम्रो चटक्कै बनाएको छ। घरहरू पनि हेर्नुहोस् न, एउटै लाइनमा एउटै साइजको बनाएको हो। अब यहाँ तिन ताले बनाउनु पर्ने छ भने तिनै तालेको मात्रै बनाएको हुन्छ। यहाँ बिचमा कुनै एक ताले दुई तालेको हुँदैन, एकै नाचको एकै साइजको। यस्तै हाम्रो नेपालमा चाहिँ कहिले सिस्टम आउने होला भनेर सोचिरहेको हुन्छ क्या। ल हेर्नुहोस्, अब यहाँ बिचमा रोड छ, चार लेनको बिच, उता पनि रोड छ, अनि फेरि अब यता बिचमा गार्डन छ, अनि फेरि यता पनि सेम साइजको घरहरू बनाएको हुन्छ क्या, एउटै साइजको एउटै लेभलको, हाइट चौडाइ लम्बाइ एउटै लेभलको घरहरू बनाएको हुन्छ। हाम्रो नेपालमा त त्यस्तो खासै देखेको छैन। हुन त अहिलेको अब इन्जिनियरहरूले बनाउँदैछ कुनै कुनै ठाउँमा यस्तो एउटै साइजको, यस्तो बनाउँदा चाहिँ राम्रो क्या। बिचमा अब बाटो छ है, यताउता घर, बिचमा बाटो। हाम्रो नेपालमा चाहिँ एउटा घर पूर्वतिर, अर्को घर पश्चिमतिर, अनि बाटो बनाइदिनेलाई पनि अप्ठ्यारो। यसरी एउटै लाइनमा बाटो घर बनायो भने बाटो पनि बनाउन सजिलो। बुढो अघिको गीत चाहिँ जाओस् न एकचोटि फेरि, अघिको गीत चाहिँ जाओस् न फेरि, अघि एकचोटि गाइदिनु बुढो। बुढो अघिको गीत चाहिँ जाओस् न एकचोटि गाइदिनु बुढो। सम्झिनु नि, सम्झिनु। यता फर्केर क्या, यता फर्केर नाच्ने नाच्ने अलार्म हुन्छ क्या कसैको। अँ हो नि, अलार्म लगाएको हुन्छ क्या। अब त्यहाँ छुनु साथै हो अलार्म बज्छ, अनि गर्दनी गाडी धनी आएर हेर्छ। अहिले चाहिँ प्रायः जेसुकै गाडी होस् बाइक होस् सबैमा अलार्म सिस्टम लगाएको हुन्छ। त्यही भएर एक्कासी अरूको गाडीहरू छुनु हुँदैन। अरूको गाडी छुयो भने अलार्म बज्यो भने चाहिँ फेरि चोर रहेछ भनेर चाहिँ समाउनु पनि सकिन्छ है साथीहरू।
एडिटिङ गर्नु पऱ्यो नि।
त्यही भएर
खिच्ने यस्तो ठाउँ छैन, खिचेर एडिटिङ गर्छु अब।
हजुर
यहाँबाट बन्द गरिदिन्छु, यहीँबाट। 5 मिनट, 5 मिनट भइसकेको छ गाडी।
के चाहिँ अहिलेको गीत चाहिँ जाओस् न बुढो।
हजुर ल,
के भयो,
यो क्यामेरा अगाडि हुँदैन यो।
कहाँ हुन्छ त नि अगाडि क्यामेरा? क्यामेरा अगाडि पार्नुको काट्नुपर्छ फेरि, काटेर फेरि अर्को भिडियो
खत्तम भयो, बर्बाद भएछ त्यसो भए त।
बनाउनुपर्छ।
त्यसको लागि त घरमै गएर बनाउनु पर्छ।
के चाहिँ
अब अन्त्य गर्छु भनेको यो रुखमा उभिएर भएन। रुखमा उभिएर अब अन्तिम गर्नु पर्यो भनेको
कस्तो अन्तिम हो हजुर? किन र? अहिले चाहिँ सबैजना आफ्नो आफ्नो ड्युटी सकेर कुनै साइकलमा आउँदै हुनुहुन्छ सबैजना।
आयो गोर्खा, आयो गोर्खा।
घाम अस्ति नलागेको थियो, घाम एकदम पहेँलो भएको छ, किनभने हामी हिँडिरहेको छौँ, त्यही भएर चाहिँ भिडियो एकदम हलिरहेछ, नराम्रो नसोचिदिनु होला।
मलेसियामा चाहिँ एकदम नरिवलहरू पुरै सस्तो पाउँछ। यहाँ सबै नरिवलको बोट। के खिच्नु भएको ब्रो? हाँ,
के देखिन्छ सानो सानो
के भयो अरे?
भित्तामा हिँड्ने के चिज हो?
त्यो सानो के चरा हो? चरा होइन र?
गरेको देख्दैन।
हो र?
हुन्छ हिँड्नेछ।
देख्दैन।
थाहा छ यो के हिँडिरहेको छ यो भित्तामा।
हेलो दर्शन नमस्ते। अन्त्यमा म सबैजनालाई धन्यवाद दिँदै आजको भिडियो के कस्तो भयो, कतिपय बिचमा मैले बोलेको शब्दहरू केही गलत भयो होला, सुधारेर सुनिदिनु होला, मिलाएर सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र पहिलाका भिडियोहरू पनि तपाईँहरू सबैजनाले मन परेर हेरिदिनु भएको छ र मलाई आशा छ आजको भिडियो पनि तपाईँहरू सबैजनाले मन परिदिनुहुन्छ भनेर। र सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you so much.